रुसले युक्रेनको राजधानी किएभलाई केन्द्र बनाएर आक्रमण गरिरहेको छ। विश्वभरबाट युक्रेनलाई सहानुभूति दिनेको सूची लामो छ, तर युद्ध मैदानमा युक्रेन एक्लैले रुसको सामना गरिरहेको छ। आक्रमण गर्नुअघि रुस विरुद्ध उभ्याउन उक्साएका अमेरिका, बेलायत लगायत पश्चिमा देशहरूले नै पर्याप्त सहयोग नगरेको गुनासो युक्रेनको छ।
रुसले बारम्बार अमेरिका, बेलायत लगायत पश्चिमा राष्ट्रहरूले युक्रेनलाई युद्धको लागि उक्साएको आरोप लगाइरह्यो। त्यसो त पश्चिमा शक्ति राष्ट्रसहित विश्वकै ठूलो हिस्साले यतिबेला युक्रेनको पक्षमा उभिएको बताइरहेको छ। युक्रेनमाथि आक्रमण गर्न रुसी रवैयाको विरोध गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्न सबैतिरबाट आग्रह भइरहेको छ। 3 दिन अघिसम्म रुसलाई ठाडो चेतावनी दिने अमेरिका, बेलायत र युरोपेली संघ यतिबेला भने रुसलाई युद्ध रोक्न पर्याप्त कदम नउठाएको गुनासो युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको छ। हुन त युक्रेनमाथिको आक्रमण रोक्न दबावकै लागि रुसमाथि आर्थिक नाकाबन्दी सुरु भएको छ। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लावरोभलाई प्रतिबन्ध लगाएको छ। तर यसले खासै फरक पर्दैन, किनभने अमेरिकामा पुटिन लगायत रुस सरकारको रकम वा लगानी छैन भन्दा पनि हुन्छ। यसबाहेक दुई वित्तीय संस्थाहरू VEB र सैन्य ब्याङ्कमाथि प्रतिबन्ध लगाइएको छ। रुसका उच्च अधिकारी र तिनका परिवारमाथि प्रतिबन्ध लगाइएको छ। बेलायतले रुसको Rossiya, IS bank, general bank, Provence bank र ब्ल्याक सी ब्याङ्कमाथि प्रतिबन्ध लगाएको छ। रुसका विमान सेवा पनि बेलायतले आफ्नो आकाशमा रोक लगाएको छ। यसबाहेक सैन्य प्रयोगका वस्तु निर्यातको इजाजत पनि स्थगित गरेको छ भने उच्च प्राविधिक वस्तुहरू र तेल प्रशोधनको उपकरण पठाउन निषेध गरेको छ। जर्मनीले रुससँगको ग्यास पाइपलाइन बन्द गरिदिएको छ। यसबाहेक युरोपेली संघले रुसी ब्याङ्किङ बजारको 70% प्रतिनिधित्व गर्ने सरकारी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिका र बेलायतले रुसलाई अन्तर्राष्ट्रिय विद्युतीय कारोबार प्रणाली स्विफ्टबाट बहिष्कृत गरे पनि युरोपेली संघले यसलाई यथावत राखेको छ। साथै रुससँगको कूटनीतिक वार्ता कायम नै राख्ने बताउँदै पुटिनमाथि प्रतिबन्ध लगाइएको छैन। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी अध्यक्ष नै रुस छ। त्यसमाथि चीन, भारत र संयुक्त अरब इमिरेट्स जस्ता सुरक्षा परिषद सदस्यले रुस विरुद्ध कुनै प्रस्ताव पारित गर्न तयार छैनन्, जसको कारण राष्ट्रसङ्घबाट रुसमाथि तत्काल कुनै प्रतिबन्ध लगाउने संकेत छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्की कारुणिक सम्बोधन मार्फत आत्मसमर्पण नगर्न र प्रतिरक्षाका लागि आम नागरिकलाई दिनदिनै आग्रह गरिरहेका छन्। हुन त युक्रेनलाई मद्दत गर्न नेटो सम्बद्ध 26 देशले संयुक्त रूपमा सेना पठाउने बारे छलफल गरिरहेको छ। तर अहिलेसम्मको यथार्थ के हो भने युक्रेनको सङ्कट युक्रेन एक्लैले सामना गरिरहेको छ।